सुमितज्यू नमस्कार तपाईँलाई है।
हजुर,
विशेष गरी हिजोको ग्राम सभामा जुन प्रकारले तपाईँहरूको यो जल जीवन मिसनबारे जो ग्राम सभा गर्नुभयो अलगडामा है, व्यापक मात्रामा अलगडाका जनसाधारणहरू है यो मिटिङमा है, यो बैठकमा भेला हुनुभएको थियो है।
हजुर। हजुर। हजुर।
त्यसकै तात्पर्यमा भन्नुपर्दाखेरि यो के कस्तोहरू रह्यो, अलिकति यो विषयहरू के रहेको थियो अनि जनताबाट के रहेको थियो अनि यो विषयहरूमा अलिकति बताइदिनुहोस् न के छ अलिकति।
हजुर। विशेष गरी है यो जुन चाहिँ हाम्रो अलगडा जनजन बोली हेरिरहनु भएको सम्पूर्ण च्यानलका मतलब श्रोताहरूमा मेरो हार्दिक अभिवादन है। र विशेष गरी जुन चाहिँ हेर्नुहोस्, हिजो हाम्रो जुन चाहिँ हिजो तपाईँको 13 तारिकको दिन जुन चाहिँ हाम्रो ग्राम सभा भएको थियो, त्यो हामीले 22 नोभेम्बर तपाईँहरूको दिन च्यानलबाट हामीले पब्लिस गरेको थियो, जसको भ्युज चाहिँ 11,000 मान्छेसम्म त्यो न्युज हामीले स्प्रेड गरायो है। अलगडामा तपाईँको इन एन्ड अराउन्ड है बेनिफिसरी मोटामोटी अब अलगडामा एज पर हाउस होल्ड है जति अहिले छ है त्यो हिसाबले धेरै मात्रामा यो न्युज स्प्रेड गऱ्यो हामीले 22 नोभेम्बरमा गऱ्यो। त्यो पछि 13 तारिक हुने जुन चाहिँ ग्राम सभा थियो, 13 तारिक हुने ग्राम सभाको अगाडि चाहिँ मैले अस्ति पनि तपाईँलाई भनेँ है, आइएसएले पनि सर्वे गर्यो, डिपिएमयुले पनि सर्वे गर्यो र यो दुईटाको सर्वे पछि चाहिँ हाम्रो तपाईँको भिलेज वाटर एन्ड सेनिटेसन कमिटीको अन्डरमा यो आउने तपाईँको यो मतलब यो कानुनी रूपमा हाम्रो अन्डरमा आउँछ, जसलाई चाहिँ village level water sanitation committee भन्छ है। र हिजोको जुन चाहिँ ग्राम सभा थियो, हिजोको ग्राम सभामा विशेष गरी नेउरा डिपार्टमेन्टबाट एई है, त्यहाँबाट तपाईँको नेउरा डिपार्टमेन्टबाट एई आउनु भएको थियो, साथसाथै जेई जसले यो काम हेर्नु भएको थियो है, जेई पनि आउनु भएको थियो, साथसाथै यहाँ एजेन्सी पनि हुनुहुन्थ्यो, हामी ग्राम पञ्चायत पनि थियौँ र अन्य जति पनि अब जनताहरू उपस्थित हुनुहुन्थ्यो, करिबन 150-200को आसपासमा हुनुपर्छ, किनभने 180 टु 200 को आसपासमा मान्छे प्रेजेन्स भएको हुनुपर्छ है। र त्यसले गर्दाखेरि हिजोको ग्राम सभामा मान्छेले आफ्नो चिजहरू राख्यो, कुराहरू राख्यो है, उहाँहरूको सुझाव पनि आयो। र मेन कुरा चाहिँ के हो भन्दा हिजो चाहिँ जुन चाहिँ भिडब्ल्यू अब यो भिलेज वाटर सेनिटेसन कमिटीको अन्डरमा चाहिँ अब हर घर जलको पानी आउँछ, कुरा बुझ्नुहोस् है। र भिलेज वाटर सेनिटेसन कमिटी सन्तुक ग्राम पञ्चायतभरि नै यसको चेयरम्यान चाहिँ प्रधान स्वयं हुन्छ है, यो तपाईँलाई बताइदिन चाहन्छु है। र यसको तपाईँको यो जुन चाहिँ क्राइटेरिया छ है, र हाम्रोमा शिक्षाको जनसंस्थाको जो सञ्चालक जो चाहिँ एउटा शिक्षा डिपार्टमेन्ट हेर्नुहुन्छ हाम्रो सन्तुक ग्राम पञ्चायतबाट श्रीमती देवी सुब्बा, उहाँ चाहिँ यसको भाइस चेयरम्यान हुन्छ होल सन्तुक जिपीको। त्यसरी नै एकजना मेल मेम्बर हाम्रो तपाईँको के अरे मेल मेम्बर हुन्छ, यो एउटा मेल मेम्बर र एउटा फिमेल मेम्बर भएकोले गर्दा गोविन्द सुब्बा र मार्था तपाईँको मार्था भोटिया यसको हाम्रो मेम्बर हुनुहुन्छ। त्यसरी नै एउटा एसटीबाट एउटा मेल मेम्बर चाहिएकोले गर्दाखेरि हाम्रोमा जस्टिन लेप्चा पनि यसको मेम्बर हुनुहुन्छ। एक्जिक्युटिभ एसिस्टेन्ट हाम्रो जो पिटी भोटिया हुनुहुन्छ उहाँ पनि यसको मेम्बर हुनुहुन्छ है। र निर्माण सहायकबाट तपाईँको अफ ग्राम पञ्चायत त हाम्रोमा छैन। र त्यो पछि लेडी टिचरबाट चाहिँ एउटा अलगडाबाट हामीले पिङ्की भोटिया जो हायर सेकेन्डरीको हुनुपर्छ त्यो चाहिँ पिङ्की भोटिया हुनुहुन्छ है। र यसरी नै सङ्घको सभापति भएकोले गर्दा श्रीमती सविता छेत्री यसको मेम्बर हुनुहुन्छ। र सङ्घ मेम्बर भएकोले गर्दा र यो चाहिँ एउटा सन्तुक जिपीको बाट भएकोले गर्दाखेरि चाहिँ सरस्वती राई जो हाम्रो समर्चेन निवासी हुनुहुन्छ वो पनि यहाँको मेम्बर हुनुहुन्छ है। र हाम्रोबाट यसमा एएनएम एउटा मतलब एएनएम आउँछ है रिप्रेजेन्टेटिभ, उहाँ देविका राई पनि यसको मेम्बर हुनुहुन्छ। आशा वर्करबाट अमृत लेप्चा यसको हुनुहुन्छ है। र वाटर कलेक्टर भोलिन्टियरबाट शिव तामाङ हुनुहुन्छ र टु ग्राम पञ्चायत मेम्बरबाट चाहिँ अशोक तामाङ र नैया थापा गरेर हामी जम्मा 14 जना चाहिँ यसको यो भिडब्ल्यू यो the village water sanitation कमिटीको चाहिँ यो चाहिँ रूपरेखा हो, जो चाहिँ हामीले विगत 13/11/2023मै गठन भइसकेको, एक वर्ष अगाडि नै गठन भएको र हिजोदेखि चाहिँ अब यो कमिटीको अन्डरमा चाहिँ यो पानी आयो। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि अब हिजोदेखि जस्टिन दाजुले जो एजेन्सी हुनुहुन्थ्यो उहाँले यो कमिटीलाई दिएपछि यो कामको लागि चाहिँ अहिले फेरि तपाईँको मेन्टेनेन्सको टेन्डर भइसकेको छ र पाइ पनि सकेको छ, जो चाहिँ हाम्रो अलगडा निवासी सञ्जय गुरुङले पाउनु भएको छ है। र अब चाहिँ के हुन्छ भन्दाखेरि सञ्जय गुरुङ चाहिँ यो टिममा ट्याग हुन्छ। यो टिममा ट्याग भएर हामीले छजना मान्छेहरू यसमा हामीले इन्भल्भमेन्ट गर्छौँ, जो चाहिँ सञ्जय गुरुङको अन्डरमा रहनेछ, जसले चाहिँ यो देखरेख गर्नेछ। र यसलाई चाहिँ हामीले विभिन्न क्याटेगोरीमा छुट्याएको छौँ, पर नालादेखि लिएर यहाँसम्म छुट्याएको छौँ है। र छजना मान्छेलाई उहाँले गर्नुहुन्छ। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि अब उसो जे पनि चिज छ अफिसमा एउटा कम्प्लेन रेजिस्टर छ।
एउटा कुरा है, कम्प्लेन रेजिस्टर छ, कसैको प्रब्लम छ भने तपाईँहरूले अफिसमा आएर कम्प्लेन गर्नुहोस् र साथसाथै एरिया मेम्बरलाई इन्फर्म गरिदिनुहोस्, तपाईँको समाधान हामी त्यतिकै गरिदिन्छौँ है। साथसाथै हिजो मात्र तपाईँको के छ भन्दाखेरि हामीले टिमलाई एक्टिभ बनाउनुको लागि है, टिमलाई एक्टिभ बनाउनुको लागि तपाईँको हिजो जस्तो हामीले मतलब हाम्रो अन्डरमा आइहाल्यो है, हाम्रो अन्डरमा आउने बित्तिकै हामीले एउटा VWSC committee अलगडा भनेर गरेको छौँ, जहाँनिर हाम्रो काम कार्यरत हाम्रो स्टाफहरूदेखि लिएर कमिटीको मेम्बर जो अलगडा बजारको छ, साथसाथै तपाईँको जो एजेन्सी छ र जो स्टाफ्सहरू छ सबैलाई लिएर गरेको छौँ। त्यसले गर्दा तपाईँहरूले कम्प्लेन गर्नुहोस्, हामी थ्रु वाट्सएप यो कम्प्लेन सर्कुलेट गरिदिन्छौँ। यो ग्रुपमा हाम्रोमा एई र जेई पनि छ। त्यसले गर्दा अलगडाको अबको पानी सुचारू रूपले चलाउनुको निम्ति हामी त्यो हिसाबले चल्दैछौँ। र अर्को कुरा चाहिँ अब हामी आज सायद भयो भने एउटा सर्वे गर्छौँ है। सर्वे गरिसकेर कुन कुन वार्डमा कहिले कहिले पानी खोलिन्छ, कति बजी खोलिन्छ, त्यो सम्पूर्ण जानकारी तपाईँहरूलाई हामी सन्तुक ग्राम पञ्चायत कार्यालयबाट दिनेछौँ है। र अर्को कुरा चाहिँ के थियो भन्दाखेरि यो काममा चाहिँ हेर्नुहोस्, यहाँ विशेष गरी मैले एउटा एक दुईवटा कमेन्टहरू पनि हेरेँ है। कमेन्टहरू पनि देखेँ, हुन त म कमेन्टमा प्रतिक्रिया गर्दिनँ, मैले सोचेको थिएँ कतिजना मान्छे आएर सोध्छ, इन्जिनियरलाई सोधोस् भनेर हुन्थ्यो है, फेसबुकमा सोधेर त भएन र त्यसले गर्दा इन्जिनियरलाई सोधोस् भनेर हुन्थ्यो है। र मैले कमेन्टहरू पनि देखेँ, त्यसमा मैले नै क्वेसन राख्दिएँ कि अरू गाउँमा हाइड्रिन थियो र हाम्रो अलगडामा हाइड्रिन थिएन। यसको मुख्य कारण के हो भन्दाखेरि उहाँ एक जेईले क्लियर बताइदिनु भयो कि यो टेन्डर चाहिँ तपाईँको 21 तारिक 2 महिना 2021 पाएको है, मतलब फेब्रुअरी 21 तारिक पाएको है। त्यति बेला तपाईँको जुन चाहिँ हिजो उहाँले वर्क अर्डर र सेड्युल ल्याउनु भएको थियो, त्यो सेड्युलमा हाइड्रेन्ट कता पनि थिएन। र सेड्युल चाहिँ जब सेन्ट्रल टिम आयो, सेन्ट्रल टिमले भिजिट गरेपछि जुन चाहिँ त्यो खम्बा मात्रै पायो, त्यहाँबाट प्लेटफर्म बनाउनु भनेर तपाईँको यो तपाईँको जुलाई महिना हामीले पाएको फेब्रुअरीमा, त्यो महिनाको जुलाईदेखि जब इन्क्वायरी गर्दा त्यहाँबाट जुलाईदेखि मात्रै चाहिँ सेड्युल बनाउने आयो। त्यसको अगाडिको काममा सेड्युल छैन भन्ने उहाँले क्लियर जानकारी दिनुभयो एउटा। र अर्को कुरा यति पनि भन्नुभयो, यदि कसैलाई चाहिएको छ, अहिले पनि यदि कसैलाई हाइड्रिन चाहिएको छ भने तपाईँहरूले ग्राम पञ्चायतमा आएर सोझो भन्नुहोस्, हामी तपाईँहरूलाई हाइड्रिन प्रोभाइड गरिदिन्छौँ, बनाइदिन्छौँ। तर यति चाहिँ कुरा हो कि जसलाई हाइड्रिन चाहिएको छ, तपाईँहरूको यदि ट्याङ्की घरको माथि ट्याङ्कीमा पानी जाँदैछ, डाइरेक्ट पानी जाँदैछ भने त्यो पाइप चाहिँ तपाईँको भुइँमा आउँछ, भुइँमा आउँछ र हामी भुइँमा हाइड्रिन त्यो पानी यदि भुइँमा आएपछि कल बनेपछि चाहिँ त्यो पानी चाहिँ कलबाट बगेको हुनुपर्छ है, कल खोलेपछि कलबाट बगेको हुनुपर्छ। र त्यसले गर्दाखेरि यदि कसैलाई पनि हाइड्रिन चाहिन्छ भने तपाईँहरू आएर हामीलाई भन्नु सक्नुहुनेछ, अथवा हाम्रोमा कम्प्लेन रेजिस्टर छ, त्यहाँ आएर कम्प्लेन गर्नु तपाईँहरूले सक्नुहुनेछ, त्यो बेसिसमा हामी गरिदिन्छौँ। र हाइड्रिन पनि तपाईँहरूलाई चाहिएको छ भने हामी हाइड्रिन पनि एभाइलेबल गराइदिन्छौँ। तर शर्त यति हो, अहिले जो जसको घरमा डाइरेक्ट पानी जाँदैछ, अलगडामा सबै घरमा डाइरेक्ट माथि स्ल्याबमा पानी जाँदैछ, माथि ट्याङ्कीमा पानी जाँदैछ भने त्यो पानी चाहिँ तलबाट आएर चाहिँ तपाईँहरूको घरको आँगनमा हुनेछ र घरको आँगनदेखि लाने जिम्मा चाहिँ फेरि स्वयं तपाईँहरूको हुनेछ है। र त्यसले गर्दा उहाँले त्यो पनि एउटा जानकारी दिनुभयो। र अर्को जानकारी के भयो भन्दाखेरि आजदेखि चाहिँ तपाईँको हाम्रो सञ्जय गुरुङज्यूको अन्डरमा है, उहाँले मेन्टेनेन्स काम पाउनु भएको छ र सञ्जय गुरुङज्यूको अन्डरमा आजदेखि अर्को आजकै दिनसम्म चाहिँ यो टेन्डर काम गर्नेछ। एक वर्ष जति पनि ड्यामेजदेखि मेन्टेनेन्सदेखि लिएर सबै यो टिमको अन्डरमा हुनेछ। यसको एउटा हाम्रो जुन चाहिँ पञ्चायतमा कमिटी छ, पञ्चायतको कमिटीले यसको देखरेख गर्नेछ र एजेन्सी चाहिँ हाम्रो सञ्जय गुरुङ हुनेछ है। र अर्को कुरा चाहिँ के थियो भन्दाखेरि हेर्नुहोस्, यो जुन चाहिँ हिजो आयो, ओपनली आयो है, या पोर्टलदेखि लिएर सबै चिजमा आयो, यहाँ मुरलीदेखि सब चिज छ है। एफएचसी टार्गेटेड जुन चाहिँ हिजो वर्क अर्डर देखाउनु भयो हामीलाई है, फङ्सन हाउस होल्ड ट्याप कनेक्सन, मतलब कति घरलाई पानी दिनुपर्ने भन्दाखेरि चाहिँ 450 घरलाई दिनुपर्ने भनेर वर्क अर्डरमा रहेछ। र हिजोको तपाईँको हिजो जुन चाहिँ के अरे तपाईँको हिजो जुन चाहिँ हाम्रोमा जब यो आइएसए र डिपिएमयुले सर्वे गर्यो, उहाँहरूले सर्वे गर्दाखेरि चाहिँ जुन चाहिँ मुरली छ त्यो चाहिँ तपाईँको 622 घरको पाएको छ र त्यसले गर्दा 178 एक्सिस पानी अलरेडी दिइसकेको छ। र त्यसले गर्दा हामीले उहाँहरूलाई रिक्वेस्ट पनि गर्यौँ, जुन चाहिँ हाम्रो कतिवटा लाइनहरू छ त्यो पानीको किनभने अब एउटा घरले 55 लिटर मात्रै, एउटा मान्छेकोले 55 लिटर पर डे पानी पाउँछ। यदि तिनजना मान्छे छ भने 150 लिटर मात्रै हो तपाईँहरूको, एज पर गभर्मेन्टको नर्म्स भयो 150 होइन 165 लिटर हो। र त्यसले गर्दाखेरि चाहिँ यो जुन चाहिँ एक्सिस भएको छ, एक्सिसको लागि चाहिँ हामीले फेरि एउटा नयाँ कामको प्रोसेस गर्दैछौँ है, जसमा चाहिँ हामीले अलगडामा एडिसनल पानी दियोस् भन्ने हाम्रो माग छ। त्यो आज मात्रै हामी लेटर फरवर्ड गरेर तपाईँहरूलाई जनाइदिनेछौँ है। र विशेष गरी आजदेखि तपाईँको यो अब VLWSC कमिटीमा आउँछ, जसकोमा पानी आउँदैन तपाईँहरूले अफिसमा आएर कम्प्लेन गर्नुहोस्, किनभने हाम्रो सेन्ट्रल टिमदेखि लिएर स्टेट टिम सबैले कम्प्लेन रेजिस्टर चेक गर्छ। तपाईँहरूको कम्प्लेन आउने बित्तिकै त्यो कम्प्लेनको बेसिसमा हामी कार्य तपाईँहरूलाई गरिदिनेछौँ। र जुन प्रकारले अस्तिसम्म सिस्टम थियो, अब कम्प्लिटली नयाँ सिस्टम भएर आउँछ। कुन कुन वार्डलाई कहिले कहिले पानी पाउँछ, त्यो सबै जानकारी तपाईँहरूलाई दिनेछौँ। तपाईँहरूले दया गरिकन जसले हामी तपाईँलाई हाम्रो जुन चाहिँ अफिसियली पेज छ है, जो अलगडा जनजनको बोलीबाट पनि दिनेछौँ र सन्तुक ग्राम पञ्चायतको एउटा अफिसियली पेज छ, त्यहाँबाट पनि तपाईँहरूलाई हामी अफिसियली जानकारी दिनेछौँ है। र यति भन्दै हिजोको जुन चाहिँ यो मतलब हिजो जुन चाहिँ सम्पन्न भएको यो पानीको जुन चाहिँ ग्राम सभा थियो, हिजोदेखि चाहिँ अब जस्टिन दाजुको अन्डरदेखि उहाँहरूको कार्यरत सकिएपछि चाहिँ आजदेखि चाहिँ भिलेज वाटर सेनिटेसन कमिटीको अन्डरमा चाहिँ अब अलगडाको हर घर जलको योजनाहरू चल्नेछ। धन्यवाद।